शिक्षण अस्पतालमा उपचाररत 18 महिनाकी बालिका सुबानी उप्रेती र डोल्पाबाट उपचारका लागि आएका फुर्बा डोल्पाको हातबाट जुस पिएर केसीले अनसन तोडेका हुन्। सुबानी र फुर्बाको हातबाट जुस पिएर अनसन तोड्नुको अर्थ देशका सबै बालबालिका र दुर्गम भेगका नागरिकले सहज ढंगमा स्वास्थ्य सेवा पाउन् भन्ने उद्देश्य रहेको केसीले बताएका छन्।
भनेको सुबानी र सुबानी जस्तै लाखौँ बालबालिकाहरू हाम्रो भविष्य हो र देशको भविष्य हो। र चाहिँ हामीले अहिले जे गर्छौँ, जति मेहनत गर्छौँ, जति सङ्घर्ष गर्छौँ, उनीहरूको लागि गर्ने हो। त्यसपछि मात्र यो देश चाहिँ उन्नत र समृद्ध हुन सक्छ, नत्र हुन सक्दैन। अनि जस्तो फुर्बा लामाजी उहाँबाट आउनुभयो डोल्पा, उहाँको घर मुकोट हो, मुकोट डोल्पा, अप्पर डोल्पा। सदरमुकाम आउनलाई 4 दिन लाग्छ।
शनिबार राति शिक्षण अस्पतालमा मुख्य सचिव सोमलाल सुवेदी र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष एवं पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्दराज पोखरेल र केसी समर्थक चिकित्सक बीच 11 बुँदे सम्झौता भएको थियो। केसीले यो पटक सरकारी पक्षसँग भएको सम्झौता आफ्नो मात्रै नभएर 3 करोड नेपाली नागरिकको जित भएको बताएका छन्।
यो जित भनौँ भनेदेखि यो हाम्रो कसैको जित अथवा हार होइन, यो 3 करोड नेपालीको जित हो। अब के हुन्छ भनेदेखि यो माथेमा आयोगको चाहिँ के अरे प्रतिवेदन कार्यान्वयन भयो भनेदेखि गाउँ गाउँमा गुणस्तरीय स्वास्थ्य सेवा को पहुँच हुन्छ।
सरकारले माथेमा आयोगको प्रतिवेदनले सुझाव दिए जस्तै 10 वर्षका लागि नयाँ नर्सिङ, डेन्टल र मेडिकल कलेजलाई मनसाय पत्र नदिने र यसअघि मनसाय पत्र पाइसकेकाको हकमा मनसाय पत्र नवीकरण नगर्ने, तत्कालै चिकित्सा शिक्षा आयोग गठन गर्ने, काठमाडौँ विश्वविद्यालय अन्तर्गत विराटनगर र देवदहलाई दिएको सम्बन्धन र शिक्षा मन्त्री त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानका पदाधिकारी र नेपाल मेडिकल काउन्सिलका पदाधिकारीको राजीनामाका विषयमा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्ने विषयमा डाक्टर केसी र सरकारबीच सहमति भएको छ।